चिनिया कम्पनी जेकोको J6 हामीले लिएर आएको छौँ। जेको कम्पनी चाहिँ चिनको चेरी मोटर्सको सब ब्रान्चको रूपमा चाहिँ इस्टाब्लिस भएको कम्पनी हो। यो गाडी हिलाम्मे देख्ने बित्तिकै यो एउटा अफ रोड ट्राभलको लागि गजब अप्सन हो भन्ने त देखिहालिन्छ। झट्ट हेर्दाखेरि गाडीको लुक्स देख्ने बित्तिकै जोसुकैको आँखा पनि यो गाडीमा पर्दो रहेछ। यो हिलो अप्ठ्यारो बाटो, पहाडी सडकहरूको अवस्था कस्तो हुन्छ भन्दाखेरि हाम्रो गाडी हालत जस्तो छ नि, त्यसले ठ्याक्कै त्यसलाई प्रतिनिधित्व गरिरहेको छ। यहाँ यो गाडी हामीले थापाथलीबाट लिएर अगाडि बढ्यौँ। त्यसपछि ललितपुरको लुभु, लामाटार, लामाटारबाट माथि लाकुरी भन्ज्याङ, लाकुरी भन्ज्याङबाट अब हामी चाहिँ एकदमै अफ रोड ड्राइभ गरेर पनौती नगरपालिकाको माने दोभान पुग्यौँ। हामीले यसअगाडि पनौतीको माने दोभानसम्म अरू गाडीको टेस्ट ड्राइभ गरेको थियौँ। त्यतिखेर त्यहाँ जाँदा धेरै ट्राउट फार्महरू एकदम स्मुथली चलिरहेको थियो। तर यसपालिको टेस्ट ड्राइभ गरिरहँदा के देख्यौँ भने ती अधिकांश प्रभावित भए, धेरै बन्दै भए र केही चाहिँ मुस्किलले सर्भाइभ गरिरहेको फेला पार्यौँ। र बाढी पहिरोका कारणले माछा फार्म मात्र होइन, सडक सम्पूर्ण रूपमा अफ रोडमा कन्भर्ट भइसकेको थियो। अफ रोड पनि ठाउँ ठाउँमा चाहिँ डोजरले भर्खर बाटो सम्झाउँदै थिए। त्यो ठाउँमा यो गाडी जान सक्छ कि सक्दैन भनेर हामीलाई टेस्ट गर्नु थियो। कम्पनीले दाबी गरिहाल्छ, हामी त प्रिमियम सेगमेन्टको अफ रोडर इलेक्ट्रिक हौँ, नेपालमा अर्को छैन भनेर कम्पनीले दाबी गरिरहेको हुन्छ। त्यो दाबीलाई पुष्टि गर्न सकिन्छ कि सक्दैन भनेर हामीले त्यसमा ड्राइभ गरेर टेस्ट गऱ्यौँ। लाकुरी भन्ज्याङको उकालोमा उक्लिरहँदा त्यहाँ सुक्खा थियो बाटो, तर ढुङ्गाहरू उप्किएको थियो, धुलो धेरै थियो र त्यहाँ चाहिँ एकदमै पाङ्रो रोल भएर हामीले उकालो उकाल्दाखेरि ढुङ्गा उछिटिरहेको चाहिँ आवाज हामी सुन्यौँ। यसमा 135 किलोवाट क्षमताको मोटर भएकोले उकालोमा केही पनि समस्या भएन। अर्को समस्या के भएन भन्दाखेरि यो रियर व्हिल ड्राइभ हो। 135 किलोवाटको मोटर क्षमतासँगै यसमा 200 एमएमको ग्राउन्ड क्लियरेन्स उपलब्ध रहेछ। 200 एमएमको ग्राउन्ड क्लियरेन्स भन्ने बित्तिकै अफ रोडको लागि चाहिँ यो पर्याप्त हो। अब फोर व्हिल ड्राइभ गरेरै जाने ठाउँमा यो गाडी लान्छु भन्ने मूर्खाइ चाहिँ गर्न सकिन्न। एक्सट्रिम अफ रोड जतिसम्म टु व्हिल ड्राइभ लान सकिन्छ त्यहाँसम्म चाहिँ यो गाडी कुदाउन सकिँदो रहेछ। यो गाडीलाई तिनवटा मोडमा ड्राइभ गर्न सकिँदो रहेछ। मैले उकालोमा चाहिँ केही ठाउँमा स्पोर्ट्स मोडमा टेस्ट गरेँ। मैले अगाडि बताएको थिएँ नि, कुरी भन्ज्याङमा उक्लिँदा पाङ्रो रोल गरेर रोडा उछिटिरहेको थियो, त्यो चाहिँ स्पोर्ट्स मोडमा थियो। बेसिकली इको मोड चाहिँ सहरी क्षेत्रमा सजिलैसँग चलाउनको लागि इको मोड पर्याप्त हुन्छ, जसले ब्याट्री कम खान्छ। In between sports and eco normal mode चलाउन सकिन्छ। त्यो बाहेक यसमा अर्को एउटा फिचर छ, कस्टम मोड। यसमा 65.69 किलोवाट आवर क्षमताको ब्याट्री छ। त्यो भनेको मतलब चाहिँ यसले कम्पनीले दाबी गर्दा 400 किलोमिटरको दूरी तय गर्न सक्छ। यो गाडी कस्तो ठाउँमा टेस्ट ड्राइभ गरिन्छ भन्दा फुल ब्याट्री चार्ज गरेर राम्रो स्मुथ हाइवेमा टेस्ट गर्दाखेरि कति पर्फर्म गर्यो त्यसको आधारमा यो गाडीले यति दूरी तय गर्छ भनेर व्याख्या गरे हुन्छ। तर नेपालको सडक गल्ड्याङ गुल्डुङ, खाल्डो र उकालो ओह्रालो बढी भएको हुन्छ। त्यसकारण हामीले टेन्टेटिभ 20-25%सम्म, कहिलेकाहीँ 20-25%, 30%सम्म पनि हामीले तोकेको माइलेजभन्दा कम दिन सक्छ भन्ने मेन्टालिटी चाहिँ राख्नै पर्छ इभी चलाउने हकमा। यो झट्ट हेर्दाखेरि अफ रोडमै जाने गाडी भन्ने देखिन्छ, तर इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने यसमा दिएको व्हिल छ, यो 18 इन्चको टायर भन्दा चाहिँ मलाई अचम्म लाग्यो। त्यो लुक्स हेर्दा चाहिँ त्योभन्दा ठुलो जस्तो देखिन्छ। चेरी ब्रान्डको गाडी पहिला नेपालमा असफल नै भएको थियो, तर पछिल्लो समय जुन खालको प्रविधि चिनिया कम्पनीले प्रयोग गरेको छ त्यसले मार्केटमा फेरि रिभाइभ एक किसिमको उछाल नै लिएर आइरहेको छ। यहाँ एउटा रमाइलो छ, देख्दा टुल बक्स जस्तै लाग्छ। यो गाडीभित्र यहाँ सर्टेन स्पेस छ, यहाँ 10 केजी जति सामान चाहिँ सट्टै राखेर चट्ट झिक्छु भन्ने पनि पाइन्छ। यो एकदमै युनिक लाग्यो यो चाहिँ यो गाडीमा यो भएको फिचर। र त्यसबाहेक यसको सामान राख्छु भन्नेलाई टन्नै स्पेस छ, आफूलाई चाहिए जति सामान, लगेज, त्यसपछि 5जना एकदमै आरामसँग यसमा यात्रा गर्न सकिने रहेछ। तर जब मलाई रिभर्स गर्नु पऱ्यो भने मैले रिभर्स गर्ने बित्तिकै मेरो चाहिँ लुकिङ मिरर चाहिँ बाहिरको ठ्याक्कै टिल्ट डाउन भएर तल पाङ्रो सहितको सबै भाग देखाइदिन्छ। त्यो चाहिँ अरू गाडीमा मैले नदेखेको फिचर हो यो।
ठाकुरी भन्ज्याङतिर उक्लिँदै गर्दा यति धेरै पहिरो रहेछ कि माथिबाट पनि पहिरो छ, तलपट्टि पनि सडक बिग्रिया छ। बाटो यस्तो खराब अवस्था कि माथिबाट कतिखेर ढुङ्गा खस्छ केही भर हुँदैन रहेछ। अब हिँड्दा हिँड्दै हामी भन्दा यतापट्टि एउटा ठुलै ढुङ्गा आयो। अब सायद यो यसले क्लियरेन्स त भ्याउँथ्यो होला, तैपनि एउटा रिस्क लिन चाहिँ हामीलाई मन लागेन। पावर पर्फर्मेन्सको हिसाबमा हाम्रो टेस्ट ड्राइभले यो गाडीलाई बलियो सम्भावनाको रूपमा चाहिँ मूल्याङ्कन गरेका छौँ। 200 एमएमको ग्राउन्ड क्लियरेन्स हुनु चाहिँ त्यसको लागि अनिवार्य जस्तै भइसकेको छ र त्यसलाई चाहिँ यो गाडीले एड्रेस गर्दो रहेछ। अरू चिनिया इभीमा जस्तै फिचरहरू चाहिँ एकदमै म्याक्सिमम लोड भएको हामीले पायौँ। यसमा क्यामेराको क्वालिटी एकदम A1 camera छ यसमा युज भएको। यसमा अब्जेक्ट्सहरू नजिक आयो भने क्यामेराले त्यो नोटिफाई गर्ने सबै गर्छ। इन्स्ट्रुमेन्ट क्लस्टरमा अगाडि भेहिकल अथवा मान्छे छ भने त्यो पनि यसले अलर्ट गराइदिन्छ ड्राइभ गरिरहेको व्यक्तिलाई। र सेफ्टीको लागि चाहिँ असाध्यै धेरै सेन्सरको युज हुने हुन्छ, त्यही भएर रेड अलर्ट अथवा अगाडि पछाडि दायाँ बायाँ चाहिँ रातो खालको कलर चाहिँ यहाँ डिस्प्लेमा देखिन्छ। त्यसले चाहिँ पछाडि कस्तो खालको भेहिकल छ भन्ने कुरा पनि यसले चाहिँ नोटिफाई गरिरहन्छ। गाडी चाहिँ भोइस कमान्डबाट चल्छ। यो सनरुफलाई मलाई खोल्न मन लाग्यो भने मैले भोइस कमान्ड दिनासाथ सनरुफ खोल्छ। Open the sunroof.
Okay, the command has been executed.
Okay, यसले खोलिदिने मात्र होइन कि तेरो तैँले भने टेरी है भन् पनि भनिदिँदो रहेछ क्या। हामीले टेस्ट ड्राइभ गरिरहँदा धेरैले हामीलाई सोध्ने क्वेसन चाहिँ के हो भने यो गाडी कसको लागि हो, टार्गेटेड ग्रुप कुन हो यसको भनेर चाहिँ आइरहेको हुन्छ। एनजिओ आइएनजिओसँग जोडिएको डेभलपमेन्ट प्रोजेक्ट्समा काम गर्नेहरूलाई नै हो अफ रोड गाडीमा बढी कुद्न पर्ने। अब यो ट्राभलर चार्जर पनि पाइन्छ, ट्राभल गर्नेलाई कम क्यापासिटीको बिजुलीको सुविधा उपलब्ध छ भने त्यस्तो विकट दुर्गम क्षेत्रहरूमा यो गाडी मजाले ड्राइभ गर्न सकिन्छ। त्यो बाहेक सहरी क्षेत्रको लागि त डेफिनेटली एउटा एसयुभीमा म अलिकति स्टाइलिस हिसाबले ट्राभल गर्न चाहन्छु भन्ने जोसुकैको लागि पनि यो बेटर अप्सन हो।